पशु क्वारेन्टाईन कार्यालयको अनुरोध। बाह्य मुलुकबाट पशुपक्षी, पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री आयात गर्दा नाकामा रहेका पशु क्वारेन्टाईन चेकपोस्टमा परीक्षण गराई क्वारेन्टाईन प्रमाणपत्र लिएर मात्र आयात गरौं। देशभित्र उत्पादन भएका पशु, पंक्षी, पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री एक जिल्लाबाट अर्को जिल्लामा ओसार पोसार गर्दा अनिवार्य रूपमा उत्पत्तिको प्रमाणपत्र र दर्तावाल पशु चिकित्सकबाट जारी गरिएको स्वास्थ्य प्रमाणपत्र साथमा राखौं। व्यावसायिक प्रयोजनका लागि यात्रुवाहक सवारीका साधनमा पशु, पंक्षी, पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री ढुवानी नगरौं। पशु, पंक्षी, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री निकासी पैठारी गर्दा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 तथा पशु सेवा विभागले तोकेको मापदण्ड पूर्ण रूपले पालना गरौं। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को बरखिलाफ हुने गरी पशु, पंक्षी, पशुजन्य पदार्थ उत्पादन सामग्री निकासी र पैठारी गरेमा रु 50,000 सम्म जरिवाना हुने हुँदा पशु क्वारेन्टाईन प्रक्रियाप्रति सचेत हौं।
अहिले दर्शकवृन्द, हामी पशु क्वारेन्टाईन कार्यालय कञ्चनपुरमा आइपुगेका छौँ। हाम्रो माझमा सूचना अधिकारी हुनुहुन्छ, केही जानकारी दिनको लागि यस निकायको बारे सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कति भयो यस कार्यालयमा आएको?
म 4 वर्ष जति भयो।
अहिले कसरी अगाडि बढिरहेका छन् कामहरू यस कार्यालयका, भनिदिनुहोस् न।
हाम्रो कार्यालयमा चाहिँ विशेष गरी क्वारेन्टाइनको काम भनेको चाहिँ आयात निर्यात हेर्ने हो सर। पशु तथा पशुजन्य पदार्थ सम्बन्धी वस्तुहरू चाहिँ आयात निर्यात हेर्ने हो। अनि हाम्रो कार्यालय अन्तर्गत चाहिँ 4वटा चेकपोस्टहरू छ। एउटा यहीँ गट्टा चौकीमा, एउटा बेलौरीमा, एउटा चाहिँ धनगढीमा अनि अर्को दार्चुलामा। अनि हाम्रो यताबाट चाहिँ अहिले कामकाजहरू बन्द छ आयात निर्यातको। यो गड्डा चौकीबाट। धनगढीबाट हाम्रो विशेष गरी पशु दानाहरू आउँछ, माछाको दानाहरू आउँछ, फिड सप्लिमेन्टहरू आउँछ। अनि बेलौरी र उताबाट पनि त्यो दार्चुलाबाट पनि कामहरू अहिले प्राय बन्द नै छ। अनि त्यो प्रतिबन्धित वस्तुहरू चाहिँ नष्ट गर्ने अनि लिलामका कामहरू यस्तै।
यी कामहरू गरिराख्नु भएको छ।
हजुर। अनि
गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू खास के हुन् सर?
गएको आर्थिक वर्षमा उपलब्धि त त्यस्तो छैन सर, त्यही नष्टको कामहरू हो। हामीले चाहिँ जुन नेपाल सरकारले प्रतिबन्ध गरेका पशुजन्य पदार्थहरू छन् नि, तिनीहरूलाई चाहिँ यदि हामीले कोअर्डिनेसन गर्ने भनेको सशस्त्र प्रहरीसँग, सीमामा रहेका जनपदसँग चाहिँ कोअर्डिनेसन गर्ने हो। अनि कोअर्डिनेसन मार्फत चाहिँ उहाँहरूले चाहिँ त्यस्तो वस्तुहरू हामीले यो वस्तुहरू नेपाल भित्रिन दिन्न, यो इलिगल हुन्छ, अनि अथवा उहाँहरूसँग भित्रिन पाउने वस्तुहरू पनि यदि उनीहरूसँग कागजातहरू छैन भने चाहिँ यो अवैध हुन्छ, यसलाई चाहिँ हामीले क्वारेन्टाइन प्रक्रिया मार्फत यसलाई नष्ट गर्ने कि अथवा लिलाम गर्ने कि भन्ने हुन्छ। त्यस्तै कामहरू गर्दै।
चेकपोस्ट पनि रहेको छ होइन सर?
हजुर, 4वटा हाम्रो यता।
कति ठाउँ रहेको छन्? चारवटा रहेको छ होइन।
हजुर।
त्यहाँ कर्मचारीको अवस्था के छ, कस्तो छ सर?
कर्मचारी, हाम्रो कर्मचारीको त यहाँ एकदमै त्यो छ सर, अभाव नै छ भनौँ। हाम्रो एउटा बपची हुनुहुन्छ यता दरबन्दी चाहिँ, बपची अहिले काजमा हुनुहुन्छ।
हजुर
4जना पशु चिकित्सक हो, 4जना पशु चिकित्सकमा 2जना चाहिँ खाली नै छ दरबन्दी। त्यो 2जना मध्ये पनि एकजना चाहिँ काजमा हुनुहुन्छ। अनि हामी यो गड्डा चौकी कञ्चनपुर कार्यालय अन्तर्गत 8जना हो हामी प्राविधिक चाहिँ फुलफिल नै छ। प्रत्येक चेकपोस्टमा दुई दुईजना प्राविधिक।
सर, पशुपन्छी र पशुजन्य पदार्थका कुराहरू आयात निर्यातको अवस्था के छ भनिदिनुहोस् न।
आयात निर्यात मैले अघि पनि भने सर हजुरलाई, आयात हाम्रो 4वटा चेकपोस्ट मार्फत हो त्यो कामकाजहरू हुने आयात निर्यात। अनि हाम्रो यता अरू चेकपोस्टबाट चाहिँ छैन कामकाजहरू, आयात पनि छैन निर्यात पनि छैन। धनगढीबाट चाहिँ पशु दानाहरू, माछा दानाहरू आउँछ, फिड सप्लिमेन्टहरू आउँछ, अनि सोया लेसिथिन भन्ने यस्तो यो 4वटा पदार्थहरू आउँछ।
सर, कस्ता रोगहरू अहिले देखा परिरहेका छन्, के छ सर?
रोगहरू अहिले विद्यमान देखिएको भने चाहिँ सर हाम्रो यता चाहिँ देखिएको छैन, त्यस्तो देखिएको भने खोरेत हो मेन। अनि आजभन्दा कति 8-9 महिना अगाडि चाहिँ घोडामा ग्ल्यान्डर्स देखिएको थियो। त्यसपछि हामीले उताबाट पारीबाट आउने यो बग्गीहरू आउँथ्यो, विशेष गरी यो इँटा भट्टामा चाहिँ प्रयोग गरिन्थ्यो क्या तिनीहरूलाई। अनि त्यो चाहिँ हामीले पूर्ण रूपले बन्द गरेका छौँ, आउन दिएका छैन तिनलाई चाहिँ। अनि अस्ति त्यो पारी छिमेकी मुलुक भारत कुन जिल्लामा हो सर? त्यो बागेश्वर जिल्लामा चाहिँ बर्ड फ्लू फैलिएको थियो, नजिकै हो यताबाट। अनि त्यो फैलिने बित्तिकै हामीले यता कञ्चनपुर जिल्लाका सिडिओ साहब, प्रमुख जिल्ला अधिकारीज्यू लगायत क्वारेन्टाइनको टोली, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरको टोलीको पुरै अनि यो सुरक्षा निकायको समन्वयमा यो नाकाहरूमा पुरै अनुगमन गरेर यो कुखुरा तथा कुखुराजन्य पदार्थहरू पूर्ण रूपले एउटा पनि छिर्न नदिने गरी पूर्ण रूपले बन्द गरिदिनुहोस् भनेर त्यसरी समन्वय गरेका थियौँ।
समन्वय सहकार्य तपाईँहरूले गर्नुभएको रहेछ सर। अनुगमन नियमन पनि गर्नुपर्छ। अब एकल गर्नुहुन्छ कि संयुक्त रूपमा हुन्छ अनुगमन नियमन, के छ सर?
हजुर। अनुगमन हाम्रो संयुक्त पनि हुन्छ सर, कहिलेकाहीँ एकल, कहिलेकाहीँ यो कार्यालय मात्र, कार्यालयको कर्मचारीहरू मात्र गएर पनि हुन्छ, कहिलेकाहीँ चाहिँ हामी सशस्त्रहरूसँग सशस्त्रलाई चिठी काटेर हुन्छ कि उहाँहरूसँग उहाँकै कार्यकक्षमा गएर भेटेर हुन्छ कि, त्यसरी हामीले समन्वय यसरी गर्ने गरेका।
यो अनुगमनमा जाँदाखेरि के कस्ता समस्याहरू केही फेला पार्नु भएको छ, के छ?
अनुगमनमा त्यस्तो समस्याहरू त आएन सर।
तपाईँहरू नष्ट पनि गर्नुपर्छ सर कहिलेकाहीँ। नष्ट गर्नको लागि के गर्नु भएको छ, कहाँ गर्ने गर्नु भएको छ, त्यो पनि स्पष्ट पारिदिनु।
नष्ट हाम्रो चाहिँ नाकाबाट चाहिँ सशस्त्र प्रहरीले त्यसलाई नियन्त्रणमा लिनुहुन्छ त्यो प्रतिबन्धित वस्तुहरूलाई चाहिँ, अनि उहाँहरूले चाहिँ हामीलाई चिठी काट्नुहुन्छ अफिस यो पशु क्वारेन्टाइन कार्यालयलाई, अनि हामीले चाहिँ यो हामीसँग यो बायोलोजिकल पिट छ पछाडि, त्यसैमा चाहिँ नष्ट गरिदिन्छौँ मुचुल्का उठाएर।
हजुर सर, स्वास्थ्य प्रमाणपत्रहरू पनि तपाईँहरूले दिनुपर्ने हुन्छ होइन?
हजुर।
यसको लागि के कति प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, के छ सर?
स्वास्थ्य प्रमाणपत्रमा चाहिँ हाम्रो यो क्वारेन्टाइनमा दिने भनेको बाहिरबाट आयो भने क्वारेन्टाइन प्रमाणपत्र हो, त्यो अथोरिटी चाहिँ पशु चिकित्सकलाई मात्र हुन्छ, दर्तावाल हामीलाई हुँदैन सर। अनि हामीले गर्ने भनेको चाहिँ स्वास्थ्य जाँच हो लिलामको बेला। अनि हामीले चाहिँ स्वास्थ्य जाँच गर्दाखेरि हामीसँग उपलब्ध के छ साधनहरू त्यति प्रयोग गरेर त्यति नै गर्छौँ।
ल्याब पनि रहेको छ हाम्रो।
ल्याब छ सर।
ल्याबमा कुन कुन टेस्टहरू, कस्ता टेस्टहरू भइरहेका छन्?
ल्याबमा हाम्रो कुखुरा त्यो पन्छीतिर चाहिँ बर्ड फ्लूको हुन्छ एउटा, रानीखेतको हुन्छ, अनि तपाईँको त्यो गम्बारोको पनि हुन्छ, यी तिनवटाको हुन्छ।
हजुर
अनि अन्य पशुहरूतिर चाहिँ एफएमडीको छ, अनि उसको बङ्गुरमा लाग्ने रोगको पनि छ, त्यो के हो स्वाइन फिभरको पनि छ, पिपिआरहरू बाख्रामा त्यस्तो छ।
हजुर, त्यस्तो भइरहेछ।
हजुर।
सबैको साथ सहयोग कस्तो पाउनु भएको छ? यो गोप्य सूचनाको आधारमा पनि केही उपलब्धि हासिल गरेको छ कि छैन सर अवस्था?
स्वास्थ्य अवस्था हामीसँग भएको चाहिँ सर यो पशुहरूमा चाहिँ त्यति विशेष हामीले त्यो किटहरू छैन पनि हामीसँग पशुहरूको भएको चाहिँ त्यही खोरेत हो। अनि त्यो खोरेत चाहिँ त्यो आँखाले देख्दैमा पनि अलिकति लक्षणहरूको आधारमा पनि गर्न सकिन्छ। हामीले पारीबाट कोही वस्तुहरू त्यसै अवैध रूपमा आउँदाखेरि लिलाम हुने प्रक्रियामा चाहिँ हामीले अनि सामान्य बाहिर हामीले हाम्रो आँखाले देखिने के छ अनि तापक्रमहरू लिने त्यति नै गरेका छौँ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ?
यस क्वारेन्टाइनसँग हाम्रो यसमा चाहिँ एक त हाम्रो यही जनशक्ति हो सर, कर्मचारीहरूको नै अभाव छ मेन त।
हजुर सर,
त्यो डक्टरहरू हुनुहुन्न सर कोही पनि, अब 4जना चिकित्सकको दरबन्दीमा एकजना मात्र हुनुहुन्छ अहिले, त्यो हो मेन चाहिँ।
सशस्त्रले नेपाल प्रहरीले राम्रै सहयोग गरेको छ तपाईँहरूलाई।
गर्नुहुन्छ सर, उहाँले त सहकार्य मजाले गर्नुहुन्छ, समन्वय जहिले जाँदाखेरि पनि आउनु होला यस्तै टाइपको।
सूचना अधिकारीको नाताले सम्पूर्ण होइन दर्शकबिन जनतालाई कस्तो अनुरोध अपिल गर्न चाहनुहुन्छ भनिदिनुहोस् न क्वारेन्टाइन सम्बन्धी।
यो क्वारेन्टाइनसँग सम्बन्धित मैले अपिल गर्न चाहेको सर, यो क्वारेन्टाइन हामी बसेको चाहिँ यो रोगहरू मेन भित्रिन नदिनको लागि हो। सबैले त्यो कुनै वस्तुहरू यताबाट पारी लिन अथवा अन्य देशहरूमा लिन अथवा उताबाट ल्याउँदाखेरि क्वारेन्टाइन प्रक्रिया पुरा गरिदिए हुन्थ्यो, हामीलाई पनि सहज हुन्थ्यो जस्तो लाग्छ, सबैले बुझिदिए।
त्यही नै अनुरोध गर्न चाहनुहुन्छ।
हजुर, क्वारेन्टाइन प्रक्रियालाई फलो गरिदिनु पर्यो, नजानेका कुराहरू आएर सोधिदिने होइन, त्यही हो।
जानकारी दिनुभयो, समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।